वेल साथीहरू, तपाईहरु यदि भलिबल फ्यान्स हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हुन सक्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, नेपाली महिला भलिबलकी क्विन भन्ने बित्तिकै प्रतिभा मालीलाई चाहिँ चिन्ने गरिन्छ। तर पछिल्लो समयमा उनी इन्जुरी कारणले गर्दा चाहिँ हामीले धेरै नै खोजिएका यी खेलाडी नेपाली कोर्टमा अथवा अन्तर्राष्ट्रिय कोर्टमा नेपाली महिला भलिबल टिमबाट खेल खेल्न सम्भव नै भएन र कहिले प्रतिभा माली अब आउँछिन् र हाम्रो नेपाली राष्ट्रिय टिमबाट खेल्छिन् भन्ने हामीले पर्खाइ धेरै लामो समयदेखि गरिरहँदाखेरि अन्तत अब प्रतिभा माली नेपाली कोर्टमा फाइनली देखिने भएको छ, त्यो पनि यही 9 एनभीए कप। दर्शकबिन, यसै बिचमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ, भिडियो पनि बनाइसकेको छु, प्रतिभा मालीको एन्ट्री हुँदैछ भने यता नेपाली महिला राष्ट्रिय भलिबल टिमकी क्याप्टेन अरुणा शाहीले भने चाहिँ यो खेल नखेल्ने भएकी छिन्, उनी आफ्नो कामको लागि अस्ट्रेलिया जाँदैछन्। सो यो चाहिँ अब खेल प्रतिभा मालीको चाहिँ अब दमदार प्रस्तुतिसँगै न्यू डायमन्ड चाहिँ एकदमै कडा रूपमा चाहिँ अब प्रस्तुत हुँदैछ र न्यू डायमन्डको चाहिँ एकदमै कडा स्क्वाड चाहिँ बन्नेछ भन्ने कुरा चाहिँ अपेक्षा गरिएको छ। यो सँगै न्यू डायमन्डका मुख्य प्रशिक्षक कुमार राई पनि एकदमै खुसी रहेको कुरा बताएका छन् र उपाधि पनि अब योपल्ट चाहिँ न्यू डायमन्डले नै उठाउने भन्ने दाबी पनि गरिरहेका छन् भन्ने कुरा पनि आएको छ। लेट्स अब होप कि प्रतिभा मालीको अब यो धेरै लामो समयको ग्यापपछि उनले एन्ट्री गरेसँगै उपाधि पनि उचाल्न सकुन्, हामीले यही चाहन्छौँ, हामी सबैले कामना गरौँ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर है त। स्टार भलिबल खेलाडी प्रतिभा माली फेरि नेपाली कोर्टमा उत्रिँदैछिन्। नेपाल भलिबल सङ्घ एनभीएले आयोजना गर्न लागेको 9 एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको सुरुवातसँगै न्यू डायमन्ड युथ स्पोर्ट क्लबले आफ्नो बलियो टिम सार्वजनिक गरेको छ। दर्शकबिन, क्लबका प्रशिक्षक कुमार राईले उपाधि पूर्ण भित्राउने लक्ष्यसहित 16 सदस्यीय टोली घोषणा गरेका छन्। उनले सहायक प्रशिक्षकमा ललिता नाथलाई निरन्तरता दिएका छन् भने टिम व्यवस्थापकको जिम्मेवारी दिनेश कुमार श्रेष्ठले सम्हाल्नेछन्। दर्शकबिन, पछिल्लो सिजन अस्ट्रेलियामा रहेको कारण प्रतियोगितामा देखिन नसकेकी प्रतिभा मालीको पुनरागमनले न्यू डायमन्डलाई पूर्ण उपाधिको प्रमुख दावेदार बनाउने अपेक्षा राईले राखेका छन्। प्रतिभा फर्किएसँगै टोलीको आक्रामक अझ दरिलो बन्ने विश्वास गरिएको छ। यस संस्करणमा टिमको कप्तानी लिबेरो सलिना श्रेष्ठले गर्नेछिन्। टोलीमा राष्ट्रिय टिमका अनुभवी स्पाइकर सुमित्रा रेग्मी र सेटर प्रगति नाथको उपस्थितिले पनि सन्तुलन थपिएको छ। साथै यो टिमबाट खेलेका जेनिसा विश्वकर्मा, अन्जिला प्रधान, सलिना बुढामगर, निशा महरा, नमसरा राणा, सुनिता खत्री, रेबिका लामा तामाङ र सरिका कार्की जस्ता उदयमान खेलाडी चाहिँ अब न्यू डायमन्डबाट खेल खेल्दैछन्। वेल साथीहरू, अब तपाईहरुलाई यसको विषयमा के लाग्छ? योपल्ट के साँच्चै नै प्रतिभा मालीको एन्ट्रीसँगै न्यू डायमन्डले चाहिँ 9औं जुन एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको ट्रफी उचाल्न सक्छ त? यसको विषयमा तपाईलाई लागेको कुरा चाहिँ जस्तोको त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।